नक्कली पीडित कहाँसम्म भने मेरै गाउँको घटना हो यो। गाउँमा दाई बिचरा गाउँमा होइन काठमाडौँ आएको रहेछ दाई। भाइ चाहिँ गाउँबाट जाँड खाने भाइ सर र मबाट आयो, वा वा रोयो मेरो केन्द्रको बाहिर बसेर रोयो रोयो रोयो। अनि मैले किन रोएको भने मेरो दाई मऱ्यो भन्यो। अनि कहाँ भने त पशुपतिमा लास जलाउन नसकेर राखेको छु भन्यो। कति लाग्छ भने 15,000, 15,000 दिएर पठाएर अनि त्यसको फोटो, पैसा दिएको फोटो र मेरो फोटो टक्क राखेर फलाना दाई चाहिँ हाम्रो सिन्धुपाल्चोकको चाहिँ मर्नु भएछ, हार्दिक श्रद्धाञ्जली भनेर फोटो हालेको। एक घन्टा पछाडि गाउँबाट फोन आयो, ए मर्या छैन मान्छे काठमाडौँमा छ, यो को यो पैसा लिन जाने भाइ चाहिँ पैसा लिन आएको 15,000।
त्यही मान्छेले त कमेन्ट गरेर नि गुरु।
अनि त्यहाँपछि त गाउँमा कुटे गयो अरे त्यसलाई त। मेरो 15,000ले त रजाइ गऱ्यो नि केटाले। धेरै फटाहरू छन् क्या, धेरै फटा छन्, रजाइ गरे त्यो।
तपाईँको है, तपाईँको पैसाले धेरैले रजाइ गरे जस्तो लाग्छ। अभियन्ताहरू चाहिँ कति आउँछन् तपाईँसँग पैसा माग्नलाई सहयोग गर्नु?
त्यही कालो भुँडी गर्नेले मेरो 2-3 लाख रुपियाँ खायो, 2-3 लाख रुपियाँ। ल
आज म खोज्न जान्छु, कहाँनिर बस्नुहुन्छ उहाँ?
त्यो इट्टा टोलतिर त्यतैतिर पशुपतिको मै हुँ भनेर दादा बनेर गुन्डाको रूपमा बसिरहेको हुन्छ। पुलिस आएपछि 7 कोस डाँडा पारी भाग्छन्, 2-3 जना
हो,